लगाएको छ, डुबेर मृत्यु भएर भनेको देखाएको छ, दाहिना खुट्टामा दुई चिको घाउ देखाएको छ, अनि यो कुइना पनि चोट लागेको देखाएको छ। मेरो समक्ष, मिडियाको समक्ष, मेरो कलेज र मेरो कलेजको बाट पठाइएको जिम्मेदार व्यक्तिबाट गल्ती भएको छ भने उहाँले स्वीकार्नु भयो, मिडिया समक्ष, पत्रकार समक्ष यो कास दिनुभयो।
अहिले पछिल्लो समय तपाईँले जुन कलेजसँग कोअर्डिनेसन गरे, कुराकानी गरे, सिओ चाहिँ लन्डन हुनुहुन्छ भनेर भन्नुभयो नि, कलेजको आधिकारिक को व्यक्तिले तपाईँसँग कुराकानी गरिरहेको छ, उनले गर्ने रेस्पोन्स व्यवहार कस्तो पाउनु भएको छ?
हजुर, उहाँले उहाँ मसँग नम्बर छ उहाँको नाम पनि म कन्फर्म भन्न सक्दिनँ, तर सायद अरुण जोशी नाम हो, कन्फर्म म भन्दिनँ।
नाम छैन?
उहाँले नै खबर गर्नुभएको तपाईँको छोरा मृत्यु भनेर, र उहाँले नै अहिले पनि उहाँ नै सम्पर्कमा आइराख्नु भएको छ। अनि सोद्धाखेरि उहाँको जवाब के आउँछ भने अहिले सिओ साहेब लन्डनमा हुनुहुन्छ, अप्रेलतिर आउनुहुन्छ, तबसम्म तपाईँहरूको कुनै वार्ता हुन सक्दैन, कलेज चाहिँ सञ्चालन हुन सक्ने आधिकारिक व्यक्ति बिना, त्यहाँको सम्पूर्ण कार्यक्रम चाहिँ हुन सक्ने आधिकारिक व्यक्ति बिना, तर मेरो छोराको मृत्यु भएको र म मेरो सन्दर्भमा चाहिँ आधिकारिक व्यक्ति सिओ साहेब नै चाहिने उहाँसँग नहुने। यो कुरा सम्पूर्ण पत्र पत्रिकामा, मिडियामा, त्यसपछि लाइभ गएर जति सक्नुहुन्छ यसलाई प्रचार प्रसार गरेर सम्पूर्ण नेपालीहरू समक्ष यो पुगोस् कि भोलि त्यस कलेज, द ब्रिटिश कलेज थापाथलीमा विद्यार्थी दिनु, आफ्नो छोराछोरी दिनुभन्दा पहिले प्रत्येक गार्जियनले, प्रत्येक आमाले यो सोचोस् कि यस कलेजमा मैले मेरो छोराछोरी दिएँ भने यहाँ मेरो छोराछोरी सुरक्षित छैन। जसरी आज मेरो छोरा दिएको छ त्यस कलेजबाट, त्यो कुरा पनि भएको छ, उहाँहरूको एउटा लिखित बयान पनि छ, म्यामहरूको लिखित बयान पनि छ, तिनीहरूको सबैको लिखित बयानहरू फरक फरक छन्। अब कलेजले 5:30 बजे, 5 बजे, 5:30 बजे हामीले खोज तलास गर्यौँ भनेर भन्यो म्यामहरूले। म्यामहरूको लिखित बयानमा 7:30 बजे खोज तलास गर्यो भनेर भन्छन्। होइन, यदि 1 घन्टा त्यहाँदेखि सवा घन्टाको अन्तरालमा मृत्यु भएको आएको र उहाँहरूले त्यस बखत केही गरेको भए सायद मेरो छोरा बाँच्ने होला कि नबाँचे पनि मैले सन्तोष गर्ने ठाउँ त्यो कलेजले र कलेजको प्रमुख व्यक्तिले मेरो छोरालाई बचाउन कोसिस गर्यो, तर बचाउँदा बचाउँदै पनि बचेन। तर उहाँहरूको कोसिसै थिएन, उहाँको कोसिसै थिएन। लास्ट सबैजना भेला भएपछि अनि भन्छ एकजना मिसिङ छ, 204जना जसलाई काउन्ट गर्न सकिँदैन, जो व्यक्तिलाई त्यहाँ एकजना दुईजना मिसिङ हुँदाखेरि भन्न सकिन्छ, तर 25-26 जना भएको ठाउँमा यस्तो हिसाबमा हेर्दा पनि काउन्ट गर्न सकिन्छ।
तपाईँलाई लागेको शङ्का चाहिँ के हो छोराको निधनसँग जोडिएको कुरा?
मलाई लागेको शङ्का मैले अब यसै उसको हत्या भएको या एक्सिडेन्ट भएको मैले केही छुट्याउन सकेको छैन, किनभने यो दुबईमा भएको घटना हो, त्यहाँ म पुगेको छैन, अब त्यहाँको नियम कानुन पनि मलाई थाहा भएन। तर सम्पूर्ण कुरा हेर्दाखेरि दोषी कलेज र कलेजको म्यानेजमेन्ट चाहिँ हो। उहाँहरूले मेरो चित्त बुझाउनु पर्छ, चाहे जसरी चित्त बुझाउनु पर्छ। उहाँहरू लन्डनमा बसेर मेरो चित्त बुझ्दैन, मसँग आएर व्यवस्था गर्नु पर्यो या पत्र पत्रिकालाई भन्नु पर्यो। वास्तवमा मैले महेन्द्र श्रेष्ठको छोरालाई लगेर उसको सुरक्षा गर्न सकिनँ, यो मेरो कलेज, द ब्रिटिश कलेज र त्यहाँको जिम्मेवारले जो पठाइएको उहाँको गल्ती हो, म उहाँसँग क्षमा माग्छु भनेपछि मलाई केही पनि छैन। मेरो छोराको निधन भएको छ डुबेर, समुद्रमा डुबेर। जब समुद्रमा कलेजको सेड्युलमा उसको रुटिनमा स्विमिङ गर्ने कोही स्थिति छैन भने त्यहाँ स्विमिङ कसरी पानी खेल्न गयो? प्रत्येक बिचमा क्राइटेरिया हुन्छ, रेड लाइट एरिया हुन्छ, त्यहाँ लाइफ गार्ड हुन्छ, त्यहाँ विद्यार्थी दुईजना गएर एउटा विशेष टोली भनेर एउटा मेरो छोरा गरम छ, विशेष टोली एक्लै फर्केर आउँछ, उसले मेरो छोराको ब्याग, पासपोर्ट सबै लिएर आउँछ, तर त्यो आफ्नो साथीले छोडेर आउँछ र बिच समुद्रमा छोडेर आउँछ र या ऊ डुबेको भए पनि लोकमाथि हवासीले गराउनु पर्ने हो, उसले म्यामलाई जानकारी दिनुपर्ने हो। म्यामहरू त्यहाँबाट बसमा चढेर आउँछ होटल, त्यति बेला।
बेलामा त्यति बेलासम्म मेरो छोरा हराइसकेको थियो। त्यहाँको म्यामहरूले त्यो खोजी तलास गर्नुपर्ने थियो। त्यहाँ आएर होटल गएर होटलमा सेसन चलाएर सेसन चलाएपछि मार्केटिङ गरेर 8 घन्टापछि त्यो म्यामहरूले खोजी तलास गर्नु त्यो त नाटकै हो नि, त्यो देखावा मात्रै हो नि।
हजुर।
निश्चय पनि द ब्रिटिश कलेज थापाथली र उहाँले पठाइएका जो जिम्मेवार व्यक्ति उहाँहरूले लिनुपर्ने हो। मेरो छोरा दुबई पुगिसकेर बिहिबार 2075 साल बिहिबार 2 गतेको दिन उसको मृत्यु भयो। उसको मृत्यु पश्चात 24 घन्टा पछाडि मलाई त्यो क्याम्पसका कुनै शिक्षकले खबर गर्नुभयो कि तपाईँको छोरा बित्यो भनेर। त्यहाँ भएका घटनाहरू, घटनाक्रमहरू उनीहरूले कुन कुन तरिकाले बनाए त्यो मलाई थाहा भएन। मेरो भनाइ के छ भने मेरो छोरालाई र सम्पूर्ण विद्यार्थी युवकहरूलाई द ब्रिटिश कलेज थापाथलीले विदेश भ्रमणमा टुरमा लान्छु भनेर उनीहरूलाई उक्साएर, उनीहरूलाई लालायित बनाएर, गार्जियन प्रत्येक गार्जियनसँग पैसा ठगेर उनीहरूले एउटा व्यापार सञ्चालन गरेर आफ्नो स्वार्थको लागि दुबई लाने, तर उनीहरूको जिम्मेवारी नलिने त उनीहरूको जिम्मेवारीको कसले लिनु? द ब्रिटिश कलेज थापाथलीले लिनुपर्ने हो। र उहाँ त्यहाँबाट गएका जति पनि म्यामहरू हुनुहुन्छ जो गार्जियन बनेर जानुभएछ उहाँहरूले लिनुपर्ने हो। उहाँहरूले मेरो छोराको शव आउँदासम्म द ब्रिटिश कलेजका जिम्मेवार व्यक्तिहरूले के गर्नुभयो भने तपाईँहरूसँग हामी छौँ, तपाईँको छोराको रूपमा हाम्रो कलेज परिवार छ, तपाईँहरूलाई जे गर्नुपर्छ जसो गर्नुपर्छ सम्पूर्ण जिम्मेवारी हाम्रो छ उहाँले भन्नुभयो। तर जब मैले मेरो छोराको दाह संस्कार गरेर आइसक्दा उहाँहरूले कुनै पनि अलिकति पनि जिम्मेवारी लिन चाहनु भएन। मैले मेरो 20 वर्षसम्म ऋण काटी काटी गरेर पढाएको छोरा, अति माया गरेर पढायो होला मैले, आफ्नो छोराछोरीले जसले पनि माया गर्छ, त्यो 20 वर्षसम्म ऋण काटी काटी गरेर पढाएको छोरालाई आज रुवाउँदाखेरि म कति दुखी छु भन्ने सोच्नु पर्ने भन्न पर्ने कुरा होइन। म दुखी भएको बेलामा त्यस कलेजका प्रमुखहरूले मलाई विभिन्न प्रलोभनहरू पनि दिन खोजे, तर मैले भने होइन, मैले यस विषयमा केही सोच्न सकेको छैन, म अहिले केही पनि भन्न सक्दिनँ। अनि उहाँहरूले के भन्नुभयो, तपाईँ जानु, दाह संस्कार गरेर आउनु, हामी तपाईँहरूसँग छौँ। र त्यहाँ घटनाक्रमहरू पनि जति घटनाक्रमहरू भए कलेजका प्रमुखहरूले भन्नुहुन्छ 5 बजे हामीले थाहा पायौँ, त्यहाँको म्यामहरूले भन्नुहुन्छ 7:30 बजे हामी थाहा पायौँ। मेरो छोरा हराएको 8 घन्टापछि उहाँहरूले खोज तलास गर्नुभयो भने यो कहाँसम्म लापरवाही हो त? यसको जवाब त कलेजले, द ब्रिटिश कलेज थापाथलीले मलाई दिनैपर्छ। अर्को एउटा के सन्देश दिन चाहन्छु भने म यहाँ काठमाडौँ उपत्यकाभित्र रहनुभएका अभिभावकहरू र सम्पूर्ण नेपालमा बस्नुभएका अभिभावकहरू जसले आफ्नो बच्चालाई पढाइराख्नु भएको छ, एउटा कुरा म यति सन्देश दिन चाहन्छु कि यस्ता ब्रिटिश कलेजहरू जस्ता कलेजमा तपाईँ आफ्नो विद्यार्थी नदिनुहोस्, किनभने तपाईँको विद्यार्थीको जनधनको ज्यानको ग्यारेन्टी छैन। म आज आफ्नो छोराको वियोगमा रोइरहेछु, तडपिरहेछु, तर त्यो ब्रिटिश कलेजको कुनै पनि जिम्मेवारी तिनीहरूले लिन चाहिरहेको छैन। मेरो आत्मसन्तुष्टिको लागि केही गर्न सकिरहेको छैन। र अर्को कुरा, यो पत्रकार मार्फत हामीले पुलिस प्रशासनमा पनि निवेदन दिएका छौँ, कुनै पनि चाखलाग्दो या विश्वसनीय कुनै पनि त्यसबाट हामीलाई जवाब आएन। मैले कहीँ न्याय नपाएपछि मैले यो पत्रकार सम्मेलन गरेर यो सम्पूर्ण नेपालीहरूलाई यो सन्देश दिन चाहन्छु कि यो कलेजलाई र सरकारलाई भन्न चाहन्छु, यो शिक्षाको नाममा चोरी गर्ने, ठगी गर्ने तत्त्वलाई अति शीघ्र कारवाही गर्नुपर्छ। र पुलिस परिसरहरू र मिडियालाई म के भन्न चाहन्छु भने त्यहाँ कलेजका व्यक्तिसँग कुरा गर्दाखेरि उनीहरूले बारम्बार के भन्नुहुन्छ, त्यो त्यहाँ लन्डनमा हुनुहुन्छ, यहाँ उसको कलेजमा विद्यार्थी भएको छ, ऊ लन्डनमा आइपुगेको छ, 7 दिनका आइपुगेको थियो, अहिलेसम्म 15-16 महिना 18 दिन भइरहँदा पनि ऊ अगाडि अधिकारी व्यक्ति आएर मसँग एकपल्ट भेट्नु पर्ने हो कि होइन? उसले आएर मसँग भेट्नु परेको छैन। यस अति शीघ्र आधिकारिक व्यक्तिलाई यहाँ नेपाल ल्याउनु पर्यो र उसले मलाई जवाब दिनु पर्यो। मैले उसलाई जिम्रो जन्मभन्दा 20 वर्षको जवाब दिएको छु। उसले मलाई यसको लाभ दिने, मेरो आत्मालाई शान्ति पाउनु परेको परेन, मेरो उसको दुःख दिनु परेको परेन। उसलाई अति शीघ्र काठमाडौँ झिकाइदिएर मेरो कुराको जवाब दिनु पर्यो। उसले मेरो छोरालाई लगेर उसले आफ्नो जिम्मेवारीमा लगेको छोरालाई उसले मबाट खोसेको छ, त्यसको जवाब मलाई चाहियो।
होइन, त्यति बेला के उनीहरूले हामी क्षतिपूर्ति पनि दिन्छौँ, केही सहयोग गर्छौँ भनेर भनेको थियो कि थिएन?
उहाँले के भन्नुभएको थियो भने म त त्यति बेला कस्तो अचेत अवस्थामा थिएँ, मैले त्यस्तो प्रसन्न अवस्था थिएन। अहिले पनि म अलि कमजोर पनि छु, अहिले म धेरै कमजोर छु। तर त्यति बेला उहाँले के भन्नुभयो भने तपाईँ मलाई बुढा भन्नुभयो, बुढा तपाईँको मनमा के छ भनेर भन्नुभयो। मैले केही गरिनँ। तपाईँको मनमा केही लागेको छ, तपाईँले के भन्नुहुन्छ, मैले केही गरिनँ। फेरि त्यही कुरा दुई तिनपल्ट दोहोऱ्याउनुभयो, तपाईँको केही डिमान्ड छ भनेर पनि भन्नुभयो। मैले केही कुरा गरिनँ। मैले यति भने मैले यसको मनमा केही सोचेको छैन, पछि कुरा गरौँला भने। त्यसपछि म त्यहाँ हामी निस्क्यो बाहिर। पछि उहाँले मलाई अभद्र व्यवहार पनि गर्नुभयो, उहाँले नराम्रो शब्दहरू पनि प्रयोग गर्नुभयो। त्यो कुरा पनि भनिराख्नुपर्छ भने भनौँ। उहाँले के भन्नुभयो भने तपाईँलाई लाज लाग्दैन, तपाईँ आफ्नो छोराको लास माथि राजनीति गरेर चलाउनु तपाईँलाई लाज लाग्दैन, तपाईँको छोरा गएको आत्माले शान्ति पाउनु छैन।
यो अरुण जोशीले नै भन्नुभयो।
अरुण जोशी हो कि अरू त्यो महेन्द्र कोइराला म कन्फर्म छैन।
उहाँले
उहाँले भन्नुभयो, फोनमा भन्नुभयो। अनि मैले भने होइन, मैले त त्यस्तो केही सोचेको छैन होइन। अनि के भन्नुभयो भने तपाईँहरूलाई जे जे गर्नु छ गर्नु, हामी डराउनेवाला छैन, हामी एकदम तयार छौँ भनेर उहाँले फोन कट गर्नुभयो। त्यसपछि मेरो सम्पर्कमा आउनु भएन। अनि हामी भोलि रातारात मेरो घर गयौँ, घरबाट भोलिपल्ट बिहान जलाएर दाह संस्कार सबै गरेर त्यसपछि म काठमाडौँ आएको हुँ। र काठमाडौँ आएर हामीले केलुमा पनि निवेदन दिएका छौँ होइन। त्यहाँबाट पनि कुनै चित्त बुझ्ने पहल भएन जस्तो लाग्छ मलाई होइन। अनि कहीँ मैले कहीँ सहारा नभएर मैले मिडियाको सहारा लिएको हो।
पुलिसले चाहिँ के भन्यो? पुलिसमा चाहेर दिन जाँदा
पुलिसले डायरी दिँदा डायरी लिनुभयो अनि राख्नुभयो, त्यसको प्रतिकपी हामीसँग छ। अनि उहाँले हामी अनुसन्धान गर्छौँ, बुझ्छौँ, सोधपुछ गर्छौँ भनेर भन्नुभयो। अब गरिदिनु भएछ छैन, त्यो हामीले प्रत्यक्ष देखेको छैनौँ, तर गरिसकेको भनेर भन्नुभयो। र अहिले पनि उहाँ पुलिसबाट पनि त्यही जवाब आउँछ कि सिओ साहब लन्डन हुनुहुन्छ, यहाँबाट पनि त्यही जवाब आउँछ, सिओ साहब लन्डन हुनुहुन्छ। त्यसबारे मेरो जवाब